जस्तो साँचो दिए जस्तो भयो नि।
के चोरलाई चाबी दिए जस्तो भयो। हेलो साथीहरू, सबैलाई नमस्ते, स्वागत छ सुशीला युट्युब च्यानलमा। अनि म तपाईँहरूलाई चाहिँ आज एउटा भिन्नै खालको टपिक्स होइन टपिक लिएर आएको छु। यो टपिक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले जुन नेपालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ के अरे कुनै पनि घरमा श्रीमती हुँदा हुँदै श्रीमानले चाहिँ कुनै पनि अर्को महिलासँग नजायज सम्बन्ध राखेर ती अर्की महिला चाहिँ प्रेग्नेन्ट भएको अवस्थामा चाहिँ उहाँले त्यो उसँग अर्को जुन नजायज सम्बन्ध राखेको केटीसँग चाहिँ स्वत बिहे गर्न पाउने भनेर जुन कानुन आयो अनि पार्लिमेन्टमा गयो होइन। अनि त्यस पछाडि यो चाहिँ पास भइसकेको थियो। अनि हुँदाखेरि चाहिँ अहिले जुन खालको विरोध उठेको छ हो यसको विषयमा चाहिँ मलाई चाहिँ यो एकदमै धेरै अपाच्य लागिरहेको छ। र यसमा चाहिँ मेरो श्रीमानको धारणा के रहेछ, म उहाँलाई पनि उहाँको यो धारणा म उहाँलाई सोध्न जान्छु है त। म सोध्छु ल, उहाँको धारणा के रहेछ है त। तपाईँले चाहिँ अघि नै क्वेसन सुन्नु भइहाल्यो होइन, जुन मैले भनेँ कि जुन अहिले चाहिँ एकदमै धेरै महिला दिदीबहिनीहरू र पुरुषहरू पनि नि कतिजनाले चाहिँ भनिरहनु भएको छ होइन, यो कतिले राम्रो हो यो भनेर भन्नुभएको छ। अह जे गर्यो अहिलेसम्मको सबैभन्दा राम्रो काम गर्यो यो सरकारले भन्ने पनि छन् होइन। कतिजनाले चाहिँ एकदमै नराम्रो पनि भनिरहेका छन्। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जुन नजायज सम्बन्ध राखेपछि जो महिला चाहिँ प्रेग्नेन्ट हुन्छ त्यो बेला चाहिँ उहाँले चाहिँ स्वतः बिहे गर्न पाउने भन्ने खालको जुन कानुन चाहिँ विधेयकमा पास भयो होइन, यो चाहिँ खारेज हुनुपर्छ भनेर चाहिँ सबैजना चाहिँ एकदमै आन्दोलित छन्। यसलाई के भन्नुहुन्छ हजुर चाहिँ?
यस्तो हो कुरा, अब जुन कुरा पनि दुईतिर हेर्नुपर्ने हुन्छ होइन। अनि अब एकतिरबाट हेर्दाखेरि कस्तो भन्दाखेरि त्यो बिहे गर्न दिन पाउने भन्ने कुरालाई हेर्दाखेरि चाहिँ त्यो एक प्रकारबाट ठिक पनि लाग्छ।
कसरी?
किन भन्दाखेरि त्यो जुन सन्तान छ नि उसले त बाउ पाउँदैन नि त होइन। अब हाम्रो समाज त्यस्तै छ, त्यो थाहा नभइकन गयो भने त त्यो त त्यसै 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 भएर जाला होइन। अनि अर्को प्रकारबाट यसो हेर्दाखेरि चाहिँ जुन त्यो मान्छेको चाहिँ अलरेडी परिवार छ नि, त्यो परिवारमा के बित्छ त होइन।
अनि भन्नु त।
अनि त्यही त, अनि अब जुन अलरेडी भएको परिवार छ त्यो परिवारलाई झन् के हुन्छ त? त्यो दुईवटा बिहे गरिसकेपछि त त्यो त दुवैतिरको भाँडियो होइन।
त्यही त।
अनि मान्छे रेस्पोन्सिबल हुनु पऱ्यो क्या।
होइन, यो भनेको त सिधै सरकारले के भन्यो भन्दाखेरि त दुईटा बिहे गर भन्न खोजेको हो नि त।
सिधै दुईवटा बिहे गर भन्न खोजेको भए त दुईवटा तिमीहरूलाई बाउ विवाह गर्न छुट छ भने जस्तो भइदियो क्या।
होइन त। एउटा म महिला भएर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन, अब त मेरो त अहिले बच्चा पनि छ, सबै कुरा छ होइन, यो घटना हामीमा पनि नघट्ला भन्न सकिँदैन नि त। यो हुँदै गर्दाखेरि त अब होइन, यो कुरा हो नि त, इन्टेन्सन होइन, त्यो लाग्छ भन्ने कुरा कोही तपाईँबाट त्यो काम नहोला, तर कति बेला मान्छेको जोसमा होस गुमेको हुन्छ त्यो त थाहा हुँदैन नि त।
तिमीलाई त्यस्तो लाग्छ?
त्यो नहुँदा महिला अनि त्यसमाथि म बच्चाको आमा भएर हेर्दाखेरि चाहिँ यो श्रीमती छ भनेर थाहा हुँदा हुँदै हो कि होइन, बच्चा छ भनेर थाहा हुँदा हुँदै कोही केटी मान्छे चाहिँ नियत बसले पनि त आएको हुनसक्छ नि, हो कि होइन?
होइन, त्यो त केटी मान्छेलाई पनि छुट भइदियो, अब केटा मान्छेलाई पनि छुट भइदियो नि अब त होइन।
र कोही केटा मान्छेले नियत अनि त्यो नियत त्यो अब तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँलाई यस
अब यस्तो क्या, के भन्दाखेरि अब हुन्छ नि त, धेरैमा हुन्छ नि त होइन। ल बिहे गर्दा गर्दै होइन, बिहे गर्दा गर्दै त्यो मन पर्छ नि त होइन, कतिको त्यस्तो भइरहेको हुन्छ नि त, अफेयरहरू चलिरहेको हुन्छ नि त।
हो
अब ल बच्चा पाउने बनायो, त्यो त सिधै बिहे गर्न पाउने भयो नि त होइन। त्यसलाई चाहिँ छुट भयो क्या, जुन त्यो रोकिरहेको थियो नि त्यसलाई चाहिँ बाटो खुल्यो क्या।
त अब एउटा कुरो मैले तपाईँलाई एकदम यो लामो भिडियो नबनाउन खोजेको होइन, हजुरको एकदमै राय बुझ्न खोजेको मैले होइन, के रहेछ भनेर भन्दाखेरि म चाहिँ के भन्न खोजेको भन्दाखेरि तपाईँको
यस्तो त्यो कुरा भनेको मेरो विचार के भन्दाखेरि त्यो राम्रो ठिक हो कि बेठिक हो
विचारमा यो राख्नु राम्रो हो कि होइन, बेठिक हो कि बेठिक हो त? यो कानुन ल्याउनु, यो विधेयक ल्याउनु र यो विधेयक पास गर्नु ठिक हो कि बेठिक हो? ल मैले त्यही भन्न खोजेको, ल यो विधेयक ल्याउनु।
यो विधेयक ल्याउनु चाहिँ बेठिक नै हो।
बेठिक हो है।
तपाईँले भनेपछि यो बेठिक लाग्छ, सरासरी बेठिक लाग्छ। र जो जो मान्छेहरू चाहिँ त्यस्तो नजायज सम्बन्ध राख्दै हिँड्छन् होइन, ए फ्यामिलीको मतलब छैन, त्यस्ता हुने मान्छेहरूको लागि चाहिँ यो ठिक लागिरहेको रहेछ क्या। कतिपय मान्छेले अब एकदम ठिक हो, यो ठिक हो, किन हटाउने भन्ने पनि भइरहेछन् भने धेरै जस्तो मान्छेले चाहिँ होइन, यो हटाउनै पर्छ, म छोरा मान्छे हुँ तर मेरो पनि दिदीबहिनी छन्, मेरो पनि फ्यामिली छ, तर यो राख्न हुँदैन भन्नेहरू पनि कतिजना पनि हुनुहुन्छ क्या। त्यही भएर मैले हजुरको यो राय बुझेको। Thank you so much.
बेठिक हो।
यो बेठिक हो होइन?
साँचो दिए जस्तो भयो नि।
के चोरलाई चाबी दिए जस्तो भयो कि होइन?
चोरलाई साँचो दिए जस्तो भयो क्या यो।
तँलाई मन लागेको बेलामा चोर्न पाउँछस् भने जस्तो भयो कि भन त होइन?
त्यो त डाइरेक्ट त्यस्तो भने जस्तो भयो नि त।
त्यस्तै भयो है।
राम्रो होइन।